अहिले सरकार, गणतन्त्र पक्षधर राजनीतिक दल र दलका नेताहरूले, मैले अघि पनि भने, राजा, राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यतालाई बदनाम गर्ने प्रयास गरिराखेका छन्। त्यो घटनासँग, चैत 15 गतेको घटनासँग कुनै साइनो सरोकार नै नभएको राजा ज्ञानेन्द्रलाई जुन ढङ्गबाट प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण कार्यकर्ताहरूले लाञ्छना लगाउने, आरोप लगाउने काम गरे, त्यो नेपाली जनतालाई स्वीकार्य छैन। जनताले बुझेका छन् कि लोकतन्त्रको आवरणमा भ्रष्टाचार गरेर सात पुस्तालाई पुग्ने गरी कमाएको सम्पत्ति देश विदेशमा लुकाएर राखेको भ्रष्टाचारको आम्दानीलाई लुकाउनको निमित्त यिनीहरूले यो प्रयास गरिराखेका छन्। यो सफल हुने छैन, यो कदापि सफल हुने छैन। आदरणीय साथीहरू, यो सफल त हुँदैन, तर तपाईहरू हामी सचेत हुनुपर्दछ। मलाई लाग्छ 2063 सालपछि अहिले एउटा यस्तो सङ्गीन घडी खडा भएको छ, हामीले अलिकति पनि सचेत भएर सद्बुद्धिको प्रयोग गर्न सकेनौँ भने हाम्रो विचार सधैँको लागि समाप्त हुन्छ।